हेर्नु, यत्रो ठुलो चट्टान झर्दो रहेछ।
यो पहाडै खसेको हो। यहाँनिर चाहिँ त्यहाँबाट थोरै बनाएर अलिकति मात्र पानी बग्न सफल भएको छ। उतापट्टि चाहिँ ठुलै ताल छ, त्यहाँ चाहिँ हामी पुग्न सकिरहेका छैनौँ। र यो पहिरो चाहिँ दुईवटा पहाड, एउटा यो पहाड, एउटा चाहिँ यो सानो मिनी पहाड, यिन दुईवटै खसेर पुरै खोलो, बडिगार्ड खोलो रोकेको छ। र यो मध्य पहाडी लोकमार्ग क्षेत्र त कहिले खुल्ने हो यसको केही अत्तोपत्तो छैन। यति ठुलो पहिरो चाहिँ हटाउन पनि सायद धेरै समय लाग्न सक्छ। यो ठिक राति 11 बजे गएको पहिरो हो भन्ने चाहिँ सुनिएको छ। हामीले खबर चाहिँ 1:30 बजे पायौँ र हामी अहिले बिहान हेर्न आएका छौँ। रातभरि करिब 7 घन्टा थुनिएको पानी चाहिँ त्यही बाँधमै छ पुरै। र अहिले चाहिँ बिहानबाट केही बेर अघि लगभग 1 घन्टा अघिदेखिबाट नियमित बगिरहेको छ खोला, अलिकति ठाउँ पाएर। र त्यति खतराजनक स्थिति चाहिँ अहिले देखिएको छैन।
म
यहाँ चाहिँ सुस्त सुस्त कुनातिर
जुन तपाईँले यहाँ देख्नु भएको छ दृश्य, जुन हामीले जुम गरेर देखाइरहेका छौँ, त्योभन्दा परपट्टि एकदम ठुलो ताल बनेको छ, करिब 1 किलोमिटर हाइट भएको ताल बनेको छ भनेर हामीलाई जिल्ला प्रहरी कार्यालय बागलुङले जानकारी दिएको छ। र यो पहिरो चाहिँ 500 मिटर लम्बाइ, चौडाइ र 500 मिटर उचाइ को दूरीमा चाहिँ यो पहिरो खसेको भनेर हामीलाई जानकारी गराएको छ जिल्ला प्रहरी कार्यालय बागलुङले। र तपाईँ यहाँबाट त्यो तालसम्म पुग्नको लागि त्यस्तो कुनै पनि माध्यम नभएको कारणले गर्दा हामी तपाईँलाई ताल भन्ने प्रत्यक्ष रूपमा देखाउन सकेनौँ।
त्यो तालसम्म चाहिँ हामी पुग्न सकिरहेका छैनौँ अहिले।
र यहाँ अझै पनि जोखिम देखिन्छ। यो पहिरोको माथिपट्टि तपाईँले सायद देखिरहनु भएको छ, पानी झरिरहेको छ। यो सायद खानेपानीको स्रोत हुनसक्छ यस क्षेत्रका बासिन्दाको। यो पनि यतिखेर बन्द भएको स्थिति देखिन्छ।